आदरणीय दर्शकवृन्द नमस्कार। पिक्चर नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म यति बेला पाल्पाको तानसेनमा आइरहेको छु। पाल्पा भन्ने बित्तिकै जो कोहीको दिमागमा पनि आउँछ ढाका र करुवा। पाल्पा जिल्ला निकै प्रसिद्ध छ ढाका र करुवाको लागि र आज त्यस्तै खालको विषयवस्तुमा उठान गर्न गइरहेको छु। पाल्पामा निकै प्रसिद्धि कमाएको, निकै राम्रो मार्केट लिएको पाल्पाली ढाका। आज पाल्पाली ढाकाको बारेमा हामी कुरा गर्न गइरहेको छु। पाल्पामा रहेको सरस्वती ढाका उद्योगका सञ्चालक ज्यूसँग आज म कुरा गर्न गइरहेको छु। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ हरि रायमाझी। हरि सर, स्वागत छ हजुरलाई।
धन्यवाद छ।
अनि सन्चै हुनुहुन्छ?
हजुर, आरामै।
अनि हजुरले यो ढाका व्यवसाय सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
यो 2048 सालमा यो घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गरेर सुरु गरेको र त्यति बेला चाहिँ हाम्रो सुरुमा मैले जम्मा 3टा तान राखेर सुरु गरेको थियो र त्यो सुरु गर्दै जाँदाखेरिमा त्यो 48 सालमा त बेसरी यो ढाकाको माग पनि राम्रो थियो र काम गर्ने मान्छे पनि प्रशस्त मात्रामा पाइने। अनि त्यसलाई बढाउँदै बढाउँदै चाहिँ मेरो 51वटासम्म तान भएर 125 जनाले चाहिँ म कहाँ रोजगार दिएको थिएँ मैले त्यति बेला। र अहिले यो ढाका चाहिँ अहिले फेरि बिस्तारै यो द्वन्द्वकाल भयो तपाईँको यो 62-63 सालसम्म जुन द्वन्द्वकाल भयो त्यति बेला चाहिँ अलिकति मार्केटको पनि समस्या, किनभने अलिकति साँझ 5 बजीदेखि मान्छे हिँडडुल गर्न पनि गाह्रो। त्यो द्वन्द्वकालमा चाहिँ धेरै चाहिँ हाम्रा नेपालका उद्योगहरू चाहिँ धराशय भए र त्यो द्वन्द्वकालपछि फेरि बिस्तारै 2062-63 पछि अब अहिले चलिरहेको छ। र पछिल्लो यो कालखण्डमा यो ढाका उद्योगमा खास गरेर यो काम गर्ने हाम्रा चाहिँ श्रमिकहरू जो बुढाबुढी भएर काम गर्थे त्यति बेला श्रीमान श्रीमतीले चाहिँ सिक्ने यहीँ सिक्ने यहीँ काम गर्ने गर्दै थिए भने पछि यो तपाईँको दुबई, कतार, मलेसियातिर जाने श्रीमान चाहिँ उहाँ जाने काममा उहाँ जान थालेको 2-3 महिनापछि फेरि श्रीमतीले पनि अब होइन म त बच्चा पढाउनु छ भनेर काम छोड्ने, त्यो कारणले गर्दाखेरिमा यो मान्छे चाहिँ कमी हुँदै गयो, यहाँ काम गर्ने मान्छे कम हुँदै गयो। र अहिले त त्यही मकहाँ त्यही 30-35 जना मात्रै छन् काम गर्ने मान्छेहरू चाहिँ अलिक घटिरहेको छ अहिले। तर पनि अहिले हामीले बिस्तारै यसलाई चाहिँ तालिम दिएर अब फेरि चाहिँ नयाँ सिर्जना गरेर अगाडि बढाउने भन्ने किसिमको सोचले हामी अगाडि गइराखेको छ।
अनि यो प्रख्यात ढाकाको यो सोच चाहिँ कसरी आयो हजुरमा?
अनि यो त पाल्पाली ढाका त्यसै पनि यो वास्तवमा 2014 सालमा गणेशमान महर्जन अहिले त स्वर्गीय हुनुभयो उहाँले चाहिँ सुरुवात गरेको पाल्पामा। र पाल्पामा यो 48 साल 48-50 सालतिर चाहिँ धेरै उद्योगहरू थिए। त्यति बेला चाहिँ हाम्रो करिब करिब अब 242वटा चान्चुन चाहिँ रहेछ, हामीले त्यो डाटा निकाल्दाखेरिमा त्यति उद्योग थियो। तर अहिले त यो 10-12वटामा सीमित भइसकेको छ ढाका उद्योग चाहिँ एकदमै न्यून रूपमा चलेको छ। तर त्यही हाम्रो चाहिँ 100, 150-200 जना मात्रै होला अहिले चाहिँ ढाकामा काम गर्ने मान्छेहरू, यो कामदारको समस्याले गर्दाखेरिमा। र पाल्पामा पाल्पाली ढाकाको माग पनि भइराख्ने, त्यसले गर्दाखेरिमा यो उद्योगै चलाउँदा राम्रो हुन्छ भन्ने किसिमले चाहिँ धेरै उद्योगहरू चाहिँ स्थापना भयो।
अनि यो पाल्पा यो तानसेनमा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि जताततै पाल्पाली ढाका भनेर राखिएको देख्यौँ होइन, नाम पनि सबैको एउटै नै छ। खासमा मेन पाल्पाली ढाका चाहिँ कुन चाहिँ हो त?
अब यो पाल्पाली ढाका भनेको जुन बुन्दाखेरि यहाँ पाल्पामा बुनिराखेको ढाका, हातले बुनेको ढाका हामी खास गरेर पाल्पाली ढाका भनिन्छ। र पाल्पामै नै यो चाहिँ बुनेको ढाका चाहिँ बुन्न त यो पूर्वतिर पनि बुन्छ, तेह्रथुमतिर पनि ढाका बुन्छ। र अहिले पछिल्लो क्रममा चाहिँ नेपाल सरकारले पनि विभिन्न जिल्लाहरूमा यो ढाकाको तालिमहरू दिएर ढाका बनाइरहेका छन्। तर पाल्पाको जस्तो क्वालिटीको चाहिँ उत्पादन छैन बाहिर बनेको ढाकाहरू। र हामीले यो 8-10 वर्षदेखि पहिला सुरुमा यो ढाका चोलो र पछ्यौरा मात्रै जान्थ्यो पाल्पाली ढाका। अब यसमा मात्रै भएन, यसको वस्तु विविधीकरण गर्नुपर्छ भनेर हामीले नै म पाल्पा उद्योग वाणिज्यमा हुँदाखेरिमा नै यो त्यति बेला 30 जना महिलाहरूलाई ढाकाको ब्याग बनाउने, टाई बनाउने, पर्स बनाउने लगायतका यो वस्तु विविधीकरण गर्ने भनेर तालिम दिइयो। त्यो तालिम दिइसकेपछि अनि घरमै महिलाहरूलाई हामीले कपडा दिन्छौँ, उनले घरमा ब्यागहरू बनाउँछन्, टाई सिलाउँछन्। त्यो सिलाइसकेपछि यहाँ हामीहरू दोकानहरूमा ल्याउँछन्, यहाँ उद्योगमा ल्याउँछन् र हामीले बेच्छौँ। यसले गर्दाखेरि त्यो ब्याग सिला बनाउनेहरू पनि अहिले करिब करिब जना त ब्यागहरू मात्रै सिलाउने मान्छेहरू छन्, त्यस्तै टाईहरू सिलाउने मान्छे छन्, आस्कोट सिलाउने भए होइन। त्यसले गर्दा चाहिँ रोजगार पनि बढाएको छ भने हाम्रो पनि बाहिरबाट आउने मान्छेहरू जुन आन्तरिक पर्यटकहरू छन्, बाह्य पर्यटकहरू चाहिँ पाल्पाको चिनारीको रूपमा चाहिँ यो पर्स, टाई, क्याप यी विविध वस्तुहरू पनि लिएर जान्छन्। त्यसले गर्दाखेरिमा यो ढाका चोलो र पछ्यौराको अलावा यो वस्तुले गर्दाखेरिमा यो वस्तु विविधीकरणले गर्दाखेरिमा पनि अलिकति बिक्रीमा परिवर्तन भएको छ।
अनि पाल्पाली ढाका विश्वभर प्रख्यात छ र अन्य ढाकाहरू पनि नेपालमा उत्पादन हुन्छन् र पाल्पाली ढाका नै हो भनेर कसरी चिन्ने?
अब यो पाल्पामा बुनिएको हुनाले पाल्पाली ढाका अहिले हामीले के गर्न लाग्यो भने यो गत साल यो 76 सालमा हामीले ढाका सङ्घ पनि गठन गरेका छौँ। त्यो गरिसकेपछि अब यसको ब्रान्ड ढाकाको ब्रान्ड राखेर यो पाल्पाली ढाका सङ्घले चाहिँ त्यसलाई ब्रान्डेड गरिदिन्छ। गरिसकेपछि यो मात्रै पाल्पाली ढाका हो है भनेर कोही ग्राहक पनि नठगियोस् र आउने मान्छेले क्वालिटीको माल पैसा तिरेपछि क्वालिटीको माल पाओस् भन्ने हिसाबले अब हामीले पाल्पाली ढाका सङ्घबाट नै यो चाहिँ ब्रान्डेड त्यसको चाहिँ त्यो लोगो हालिदिएर अनि मात्रै यो दोकानहरूमा दिने भन्ने किसिमले अगाडि बढाइएछ। अब निकट केही समयपछि नै यो अहिले कोरोनाले गर्दाखेरिमा अलिकति हाम्रो यो पछाडि परेको हो। अब केही समयपछि अलिकति यो साम्य हुने बित्तिकै त्यतातिर हामी जान्छौँ।
अनि हजुरले ढाका उद्योग सञ्चालन गरिरहनु भएको छ, हजुरको ढाका उद्योगबाट दैनिक कति जति ढाका उत्पादन हुन्छ त?
अब यो हाम्रो खास गरेर यो पाल्पाली ढाका चाहिँ उत्पादनको हिसाबले भन्दाखेरि हामीले मिटरको हिसाबले उनीहरूलाई ज्याला दिने हो। जति मिटर बुन्न सक्यो, जतिवटा पछ्यौरा बुन्न सक्यो त्यो हिसाबले पिस बेसिसमा दिने भएको कारणले गर्दाखेरिमा उनीहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ स्कुल पढ्न पठाएर बाँकी भएको समयमा आएर बुन्छन्। त्यसपछि फेरि बच्चाहरूलाई घरमा लिएर गएर जाने, नास्ता सास्ता खुवाउने राख्ने भएको कारणले गर्दाखेरिमा फुर्सदको समयमा भएको कारणले गर्दाखेरिमा अब हामीले महिनामा उहाँहरूको चाहिँ अब उहाँहरूलाई कति पैसा आवश्यक चाहिन्छ त्यो आफ्नो जरुरतको हिसाबले चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। उत्पादन बढी पैसा चाहियो भने बढी मिहिनेत गर्नुहुन्छ उहाँहरूलाई, होइन भनेदेखि बच्चाहरू पढाउन आएको भएको कारणले गर्दाखेरि पनि बच्चाहरू पढाउने अब बस्ने त्यसरी चाहिँ भएको कारणले गर्दाखेरिमा वास्तवमा जति मात्रामा उत्पादन हुनुपर्ने हो त्यति मात्रामा फुल स्पिडमा चाहिँ उत्पादन हुँदैन। किन भन्दाखेरिमा यहाँ 10 देखि 5 बजीसम्म गर्नै पर्छ भन्ने पनि छैन, अनि हप्तामा एक दिन छुट्टी भन्ने पनि छैन। उहाँहरूलाई आउन मन लाग्यो आएर काम गर्नुहुन्छ, अब बस्न मन लाग्यो बस्नुहुन्छ। त्यो स्वइच्छाले गर्ने भएको कारणले गर्दाखेरिमा हाम्रो उत्पादन पनि त्यही हिसाबको भइरहेको।
यो पाल्पाली ढाका उत्पादन गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराहरू के के हुन्छन् त?
होइन, मेन त यो के भन्दाखेरिमा हामीले जुन डिजाइन बनाउँछौँ, डिजाइन बनाउँदाखेरिमा चाहिँ एउटा इमेजिन गरेर बनाउने यो डिजाइन र त्यो बनाएको डिजाइनको कलर म्याचिङ गर्नु पऱ्यो। कलर म्याचिङ भयो भने त्यो डिजाइन एकदम राम्रो उत्पादन हुने भएको हुनाले रेट पनि राम्रो पाइन्छ हामीले। यदि चाहिँ त्यसमा कलर म्याचिङ पनि हुन सकेन भनेदेखि चाहिँ त्यो बुट्टा फलप पनि हुनसक्छ। त्यसले गर्दाखेरिमा सुरुमै त्यो डिजाइन काट्दाखेरिमा तपाईँको एउटा डिजाइनलाई 1500-2000 रुपियाँ खर्च हुन्छ, त्यो खर्च पनि वेस्टेज हुन जान सक्छ। मेन चाहिँ हामीले चाहिँ डिजाइन इमेजिन गर्दाखेरि यो खालको डिजाइन जान सक्ला मार्केटमा भन्ने हिसाबले र त्यसको कलर म्याचिङ गराएर बनायो भनेदेखि वास्तवमा त्यसले मार्केट लिन्छ। कुनै बेला चाहिँ यस्तो पनि थियो कि तपाईँको एउटा डिजाइन त यस्तो गयो कि 20-25वटा तानमा राख्दाखेरि यहाँ पनि त्यसलाई पुऱ्याउन नसक्ने खालको डिमान्ड पनि भयो भन्दाखेरिमा मेन त्यो इमेजिन गर्दाखेरिमा कलर म्याचिङ र त्यो इमेजिन गरेको बुट्टा चाहिँ यसरी मार्केट लिएला भन्ने हिसाबले गर्न सकियो भनेदेखि त्यसले चाहिँ राम्रो मार्केट दिन्छ।
अनि हामीलाई ढाका बनाइरहँदाखेरि र मेटेरियल्स त चाहिन्छ नै, यो र मेटेरियल्सहरू कहाँबाट आउँछ?
यो र मेटेरियल चाहिँ यो वीरगन्जमा पनि छ धागो उद्योग, त्यहाँबाट आउँछ, केही चाहिँ इन्डियाबाट आउँछ। र अहिले चाहिँ हामीले अब त्यो वीरगन्जको रिलायन्स कम्पनीबाट चाहिँ धागो लिने र हामीलाई चाहिने खालको कलर चाहिँ म्याचिङ खालको बनाइदिने भन्ने किसिमको कुरा पनि भइरहेछ। नत्र भने अहिले सामान्य रूपमा हाम्रो आइरहेको भनेको वीरगन्जबाट उसले बुटोलमा पठाउँछ, बुटोलबाट चाहिँ हामीले ल्याउने हो। र केही चाहिँ इन्डियाबाट आउँछ, इन्डियाको बनारसबाट पनि आउँछ धागो, दिल्ली गोरखपुर बनारसबाट आउँछ।
अनि पाल्पाली ढाका जस्तो ढाका अरू जिल्लाका व्यक्तिहरूले बनाउन सक्छन् कि सक्दैनन्?
यो प्रयास चाहिँ गरेको छ। अस्ति केही समय अगाडि नुवाकोटबाट पनि भनिरहेको थिएँ, तर के भन्दाखेरि बाहिर चाहिँ गाह्रो छ। किनभने यहाँ पहिलेदेखि चलिरहेको कारणले गर्दाखेरिमा अब एक ठाउँ नभए अर्को ठाउँ, अर्को ठाउँ नभए अर्को ठाउँ चाहिँ यो सानो तिनो सामान हर्जा भएको खण्डमा पनि तुरुन्तै एभाइलेबल हुन्छ। तर उनीहरूलाई के भयो भने एउटा मात्रै उद्योग चाहिँ एउटा जिल्लामा राख्यो भनेदेखि अब उसले या त त्यो धेरै स्टक राख्नु पर्ने हुन्छ सामानहरू, कुन बेला कुन सामान चाहिँ बिग्रिरहेको हुन्छ, तानमा के बिग्रिरहेको छ, त्यसले गर्दाखेरिमा अब बाहिर चाहिँ गाह्रो छ यो चलाउनलाई।
अनि ढाका उत्पादनले सन्तोषजनक फाइदा दिन्छ त?
अब यो ढाका उत्पादनले यो नाफा घाटा भन्दा पनि एउटा इमेज के भन्दाखेरिमा व्यापार गरिरहेछ भनेदेखि त त्यो मान्छेले त्यसको पहिचान पनि छैन, व्यापार जम्मैले गरिरहेछ।
तर ढाका उद्योग भएपछि त के भन्दा जिल्लाले पनि यो चाहिँ एउटा उद्योगी हो है, यसले चाहिँ रोजगार दिएछ मान्छेलाई, यतिजनालाई मान्छेलाई रोजगार दिएछ, यो चाहिँ उद्योगपति हो भनेर चाहिँ एउटा सम्मान गर्ने। अब म आफै पनि नेपाल सरकारले अब जापानमा चाहिँ अवलोकन भ्रमणको लागि पठायो 2052 सालमा चाहिँ म जापान, त्यस्तै गरी थाइल्यान्ड, हङकङ गएँ यो ढाकाको गरेर। पछि बङ्गलादेशमा पनि के रहेछ त यो ढाका भनेको त वास्तवमा बङ्गलादेशको नाम जुन ढाका छ त्यो हिसाबमा कहाँनिर के छ, त्यहाँ पनि राम्रोसँग कसरी चलेको छ भनेर नेपाल सरकारले त्यो 10 वर्ष अगाडि हामीलाई पठाएको थियो त्यहाँ। भनेपछि के त भन्दाखेरिमा मैले व्यापार गरेको भए त मलाई त कहीँ पनि पठाउँथेन सरकारले त, किन व्यापार त सबैले गरिरहेको छ। तर के भन्दा कुनै पनि उद्योग ढाकामा मात्र नभएर नेपालमा कसैले पनि कुनै पनि खालको उद्योग गर्यो भने त्यसको एउटा छुट्टै खालको पहिचान हुन्छ र स्थानीय सरकार नेपाल सरकारले पनि अब त्यस्तो खालको अध्ययन गर्नलाई पनि पठाएर कसरी नेपालमा चाहिँ आर्थिक विकास गर्न सकिन्छ, कसरी रोजगार सिर्जना गर्न सकिन्छ भनेर स्वयं नेपाल सरकारले पनि उद्योगीहरूलाई चाहिँ त्यसरी सम्मान गर्ने गरेको छ कि बेला बखतमा।
अनि यति बेलाको समयमा ढाका व्यवसायीलाई, विशेष गरी ढाका व्यवसायलाई परिरहेको समस्याहरू के छ त?
यो खास अहिलेकै प्रेजेन्ट समय कुरा हो भनेदेखि तपाईँको चैत 10 2076 सालको चैत 10 गतेदेखि यो कोरोनाको विश्वव्यापी कोरोनाको कारणले गर्दाखेरिमा लकडाउन भयो नेपालमा र अहिले हामी 7औँ महिनामा चाहिँ चलिरहेको छौँ। आज चाहिँ यो कार्तिक 3 गते भइसकेको छ। अब यो अझै पनि कति महिनासम्म रहन्छ त्यो थाहा छैन। त्यसले गर्दाखेरिमा अब यो खास गरेर आन्तरिक तथा बाह्य पर्यटक आउँदाखेरिमा हामीले व्यापार गर्ने भएको कारणले गर्दाखेरिमा अब हाम्रो चाहिँ चैत 10 गतेदेखि यता चाहिँ व्यापार जिरो छ। किनभनेदेखि बाहिरबाट मान्छे पनि आउने अवस्था छैन। अब स्वयं सरकारले पनि घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् भनेको अवस्थामा कोही हिँडडुल गर्ने अवस्था छैन। त्यसले गर्दा जति बेलासम्म यो सामान्य हुँदैन देशमा चाहिँ यो कोरोना, त्यति बेलासम्म वास्तवमा ढाका व्यवसायहरूलाई चाहिँ अब उत्पादन गर्ने राख्ने, कोही स्टक राख्ने मात्रै काम भइरहेछ।
अनि ढाकाबाट कस्ता खालका सामग्रीहरू उत्पादन भइरहेका छन् त?
अब अहिलेको कुरा गर्दाखेरिमा ढाकाबाट ढाकाको जस्तो पर्स भयो, टाई, आस्कोट, अब मास्क, अब यो विभिन्न खालका चाहिँ महिलाहरूले लिएर हिँड्ने चाहिँ ब्यागहरू बनाएको छ। त्यस्तै चाहिँ कुर्ता सुरुवाल भयो, साडी भयो, यी चोलो पछौरा पहिले पनि छ, ढाका टोपी भयो, यस्ता किसिमको विविध वस्तुहरू चाहिँ उत्पादन भइरहेछ। र पछि अब अहिले चाहिँ हामीले के पनि सोच गरिरहेको छ भने ढाका सङ्घ मार्फत अब यसलाई चाहिँ अलिकति अहिले यो कोरोनाको कारणले गर्दाखेरिमा अब यो तालिम पनि दिन सक्ने अवस्था छैन र अब यो धागो पनि हामीले चाहे जस्तो पाउने अवस्था नभएको कारणले गर्दा हो। यो बिस्तारै त्यस्तो खालको चाहिँ उत्पादन गरिसकेपछि एउटा फेसन सो पनि गर्ने मार्केटिङको लागि भन्ने किसिमको सोच चाहिँ हाम्रो भइरहेछ।
अनि यो ढाकाबाट उत्पादित सामग्रीहरू चाहिँ अब कसरी बेच्नु भएको छ त? प्राइसहरू हामी के जान्न सक्छौँ?
अब यो त हाम्रो काठमाडौँ, पोखरा, नारायणगढको पार्टीहरूले चाहिँ फोन गर्नुहुन्छ, हामी ट्रान्सपोर्टमा पठाइदिने यो माल चाहिँ होलसेलमा। अब यो अनि फुटकरमा पनि यहाँबाट बिक्री भइरहेछ। अब पर्स भन्नुहुन्छ भने सामान्यतया 100 रुपियाँमा बिक्री भइरहेछ, 100, 150, 250 हेरी हेरी छ पर्सहरू पनि। अब टाई पनि त्यस्तै किसिमको 175, 250 हेरी हेरी छ टाईहरू। अब यो कपडा पनि क्वालिटी अनुसार फरक फरक छ रेट चाहिँ। सामान्य चाहिँ 300देखि लिएर अब 1000 1200सम्म पनि पर्छ मिटरको।
र यो ढाका उत्पादनले वार्षिक रूपमा कुरा गरौँ कि अब मासिक रूपमा कुरा गरौँ, कति जति फाइदा दिन्छ अथवा कति यो हाम्रो क्यापिटल चाहिँ कति हुन्छ त वार्षिक मासिक?
यो वार्षिक रूपमा कुरा गर्दाखेरिमा पाल्पा जिल्लाबाट करिब करिब त्यो 5 करोड चान्चुनको चाहिँ ढाका उत्पादन भएर गएको छ बाहिर चाहिँ। टोटल उत्पादन चाहिँ 5 करोड चान्चुन हुन्छ।
हाम्रो उद्योगबाट चाहिँ कति उत्पादन हुन्छ वार्षिक?
अब हाम्रो वार्षिक हिसाबले त हाम्रो त त्यही हो तपाईँको त्यो 20-22 लाख मात्रै हुन्छ यहाँ।
अन्त्यमा ढाका व्यवसाय गरिरहनु भएको छ, पाल्पा यो ढाकाको लागि प्रसिद्ध ठाउँ पनि हो र के कस्ता चुनौतीहरू छन्, अब कसरी यो ढाका व्यवसायलाई अगाडि लैजान चाहनुहुन्छ र हजुरहरूलाई स्थानीय निकायदेखि लिएर नगरपालिकाले कस्तो खालको प्रोत्साहन दिइरहेको छ, सबै कुरा छोटकरीमा बताइदिनुहोस्।
नेपाल सरकारले अहिले प्रदेश सरकार र स्थानीय सरकारले हामीले ढाकालाई सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले पछाडिबाट के सहयोग गर्नुपर्छ हामी गर्छु भन्ने कुरो त भइरहेछ आश्वासनको रूपमा। अझ अर्को कुरो चाहिँ चुनौतीको रूपमा त अब यो कामदारको समस्या त्यो चाहिँ अब तालिम दिएर गर्ने भन्ने कुरो पनि भइरहेछ हाम्रो चाहिँ। र मेन चाहिँ यो हामीले चाहे जस्तो खालको धागो पनि नपाउने भएको हुनाले अब यो छ भने अर्को कुरो अब उद्योग अब बैङ्कबाट ब्याजमा पनि तपाईँको एउटा व्यापारीलाई दिने ब्याज र उद्योगीलाई दिने ब्याजमा एउटै छ। किनभने हामीले पहिला धागो खरिद गर, त्यसपछि आएर कपडा उत्पादन गर, त्यसपछि त्यसलाई गोदाममा राखेर अनि 1-2 महिना उधारो दियो भनेर 3-4 महिनापछि मात्रै हामीले पैसा पाउँछौँ। जबकि त्यही कुरा चाहिँ व्यापारीले आज ल्याएर भोलि बेच्न सक्छ। तर व्यापारीले र उद्योगीलाई चाहिँ त्यो ब्याजमा पनि कुनै फरक छैन। त्यसले गर्दा नेपाल सरकारले एउटा राष्ट्र बैङ्कले पनि एउटा पोलिसी बनाएर उद्योगलाई चाहिँ अलिकति राहत दिने खालको चाहिँ वातावरण बनाइदिनु पर्छ। र स्वयं स्थानीय सरकारले पनि हामीले के के गर्नुपर्छ, हाम्रो उत्पादनलाई चाहिँ उहाँहरूले प्रयोग गरिदिने हो कि आफ्नो ठाउँबाट आफ्नो लेभलबाट चाहिँ स्कुलहरूमा चाहिँ प्रयोग गर्न लगाएर सहयोग गऱ्यो भनेदेखि अझ यो चाहिँ फस्टाउँछ।
अब अन्तिममा यो प्रसङ्ग जोड्न चाहेँ, देश तथा विदेशमा रहेका विभिन्न दाजुभाइ दिदीबहिनीहरू पाल्पामा घुम्न आउनुहुन्छ र उहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? सरस्वती ढाका उद्योग मार्फत के भन्न चाहनुहुन्छ?
अब म सर्वप्रथम त जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ उहाँहरू आउँदाखेरिमा पाल्पाली ढाकालाई चाहिँ बढीभन्दा बढी त्यहाँ लगेर कसरी चाहिँ यसलाई प्रवर्धन गर्न सकिन्छ आफ्नो लेभलबाट र त्यसरी चाहिँ सोध्न सक्यो भने त्यो ढाका मात्रै यहाँहरूले सहयोग गरेको हुन्न कि अप्रत्यक्ष रूपमा यहाँहरूले चाहिँ रोजगार सिर्जना गर्नलाई पनि टेवा दिइसक्नु राख्नु भएको हुन्छ भनेदेखि आर्थिक विकासलाई पनि यहाँहरूले सहयोग गर्ने भएको कारणले गर्दाखेरिमा यहाँको उत्पादित वस्तुहरूलाई आफ्नो लेभलबाट चाहिँ यहाँहरू जुन देशमा भए पनि लगेर प्रमोसन गरिदिनु भयो भनेदेखि यसले अझ टेवा पाउँछ र अझ रोजगार सिर्जना हुन सक्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद हरि सर। व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो, त्यसको लागि आभारी छौँ। र देश तथा विदेशबाट जति पनि दाजुभाइ दिदीबहिनीहरूले यो हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, धेरैभन्दा धेरै दर्शकहरू समक्ष पुर्याइदिनु होला। कसरी बनिरहेको छ त पाल्पामा ढाका र कस्तो छ त यसको स्कोप भन्ने कुरा हामीले हजुरहरूलाई प्रस्तुत गरिसकेका छौँ। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याइदिनु होला भन्दै आजको बसाइबाट भने चाहिँ छुट्टिन चाह्यौँ र आदरणीय हरि सरलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यो पाल्पाली ढाका, यो हातले बुनेको पाल्पाली ढाका र यसमा चाहिँ अहिले यो जुन जेकार्ड भन्ने छ, तर यसको डिजाइन कार्ड चाहिँ त्यो साइडबाट गइरहेको हुन्छ, डिजाइन यसरी आइरहेको हुन्छ अनि यसले उठाउने मात्रै काम गरेको हुन्छ, बुन्ने सबै हातैले जो यो, तर खालि के भन्दा उठाएर अलिकति सजिलो बुन्नलाई चाहिँ सजिलो गराइदिएछ, नत्र भने यो पुरै गन्दाखेरिमा यसलाई आँखालाई अलिकति बुन्नलाई गाह्रो हुन्थ्यो भने अहिले अलिक सजिलो भएछ यो प्रोसेसले गर्दाखेरिमा। र डिजाइन चाहिँ हाम्रो त्यहाँबाट जान्छ र यसमा माथि गएपछि बल्ल यो डिजाइन आउँछ, कुन डिजाइन राख्ने हो त्यो अनुसारको यहाँ बुट्टा बस्छ कि। अब यो पनि एउटा तानमा दुईजनासम्म बुन्न मिल्छ यो हाते ढाका बुन्दाखेरिमा। र यसको चाहिँ उल्टा साइडबाट बुन्ने हो, उल्टा यताबाट भइरहेछ भने यसको डिजाइन कार्ड यहाँबाट गइरहेछ, यसको डिजाइन कार्ड पनि। र हामीले चाहिँ यो मान्छे बढी भयो भने एउटा तानमा दुई दुईजनाका दरले राखेर बुनाइन्छ यो कारखानामा चाहिँ। अब यो पछ्यौरा बुन्नको लागि चाहिँ उ गरिरहेको छ, यो दुधै मिठाको हुन्छ यो साइज पछ्यौराको। र यसरी बुनिसकेपछि यो 5वटा भइसकेपछि निकाल्छन्। 5वटा पछ्यौरा बुनेपछि यसको पनि डिजाइन यहाँबाट गइरहेको छ, यो डिजाइन कार्ड चाहिँ यसबाट डिजाइन कार्ड गएको छ यहाँ, यो बुट्टाको डिजाइन यसरी गइरहेको छ यहाँ। यो कार्ड पहिला हामीले ग्राफ बनाइन्छ, ग्राफ बनाइसकेपछि अनि त्यो डिजाइन अनुसार ग्राफ बनाउने, ग्राफ बनाएपछि यसलाई चाहिँ यो कार्डलाई अनि प्वाल पार्नुपर्छ, प्वाल पारिसकेपछि सिलाउने, फेरि यसरी सिलाइसकेपछि मात्रै गरिन्छ। यो चाहिँ एउटा डिजाइनमा यो 200-250वटा चाहिँ यो पत्ता लाग्छ, यो कार्ड चाहिँ 200-250वटा लाग्छ यो डिजाइन अनुसार। अलिकति ठुलो डिजाइन छ भने धेरै पत्ता लाग्छ, सानो डिजाइन छ भनेदेखि कम पत्ता लाग्छ यो फेरि।